Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Jagadamba, Nepal's number one steel company.
मेरो टेलर्स, आराधना कम्प्लेक्स, बागबजार, your styling partner since 1980.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एबीसी वाचको आजको श्रृङ्खलामा यहाँहरूको हार्दिक स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शक महानुभावहरू, वैशाख 12 गते 11 बजेर 56 मिनेटमा गएको भुइँचालो नेपाल र नेपालीको लागि ठुलो विनाशकारी रह्यो र यसको ह्याङओभर अझै पनि सकिएको छैन। दर्शक महानुभावहरू, सरकारले अझै पनि राहत वितरण गरिरहेको दाबी गरिरहेको छ। ग्रामीण भेगका विभिन्न ठाउँहरूमा अझै पनि सरकारले राहत र उद्धार कार्यलाई तीव्रता दिएको दाबी गरिरहँदा पनि अझै पनि कतिले राहत पाएका छैनन्, अझै पनि भोकै बस्न बाध्य छन्। चाउचाउ र चिउराको भरमा आफ्नो सास धान्न बाँकी नै सास धानिरहेका छन्। र यो बीचमा सँगसँगै विभिन्न खालका त्रासहरू पनि फैलिएको छ। भूकम्पका आफ्टरसकहरू अर्थात् पराकम्पनहरू लगातार गइरहेको छ। मान्छेहरू अझै पनि कतिपय मान्छेहरू घरभित्र छिर्न सक्ने अवस्था छैन र त्यस्तै गरी सँगसँगै मानिसहरूमा बिस्तारै बिस्तारै मानसिक समस्या पनि देखिन थालेको छ। आजको कार्यक्रममा हामी अलि फरक ढङ्गले कुराकानी गर्दैछौँ। आज मसँग स्टुडियोमा कुराकानी गर्नको लागि दुईजना डाक्टर साहबहरू हुनुहुन्छ। एकजना लन्डनबाट भूकम्प गइसके पछाडि धन्नै 21 जनाको एउटा टोलीको प्रतिनिधित्व गर्दै अहिलेसम्म चाहिँ गोर्खाका विभिन्न जिल्लामा गएर भूकम्प पीडितहरूलाई उपचार गराउनुभएका डाक्टर कपिल रिजाल र त्यस्तै गरी स्त्री तथा स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजाल आज मसँग दुईजना पाहुना हुनुहुन्छ र उहाँहरूसँग चाहिँ खास गरिकन डाक्टर भोला रिजालसँग निजी क्षेत्रले कस्तो खालको भूमिका निर्वाह गर्यो, खास गरिकन निजी अस्पतालहरूलाई अहिलेसम्म सबैभन्दा लाग्ने आरोप भनेको खालि पैसा मात्रै कमाउने, बिरामीको हेलचेक्र्याइँ गर्ने, बिरामीबाट धेरै रुपियाँ असुल्ने मात्र काम गर्छन्, बिरामीलाई सेवाको नाममा उनीहरूले व्यापार गरिरहेका छन्, यस्तै यस्तै आरोप लाग्दै आएको थियो। तर भूकम्प आइसके पछाडि निजी क्षेत्रले पनि यो पटक दिल खोलेर सेवा गरेको छ, सहयोग गरेको छ। विभिन्न सञ्चार माध्यमहरूमा यस्ता खालका समाचारहरू आइरहेको सन्दर्भमा डाक्टर भोला रिजाललाई हामी निजी क्षेत्रले कस्तो खालको भूमिका खेल्यो, स्पेसली उहाँको होम अस्पतालले कस्तो खालको भूमिका निर्वाह गर्यो, त्यो प्रश्नमा हामी केन्द्रित रहनेछौँ भने डाक्टर कपिल रिजालसँग हामी लन्डनबाट उहाँ गोर्खाका विभिन्न जिल्लाहरूमा पुग्दाखेरि के कस्ता खालका समस्याहरू देख्नुभयो, बिरामीहरूमा के कस्ता खालका समस्या छन्, सामान्यतया भूकम्प आइसकेपछि डाइरेक्ट र इन्डाइरेक्ट इम्प्याक्टहरू पर्ने गर्छन्। डाइरेक्ट इम्प्याक्टमा हामी देख्न सक्छौँ फ्र्याक्चर भएको, चोट लागेको, त्यो डाइरेक्ट इम्प्याक्ट भयो भने मेन्टल्ली प्रब्लमहरू चाहिँ त्यो इन्डाइरेक्टली इम्प्याक्ट भयो। कस्ता कस्ता खालका समस्याहरू उहाँहरूले देख्नुभयो, यो विषयमा कुराकानी गर्छौँ। दुवैजना डाक्टर साहबलाई एबीसी टेलिभिजनको एबीसी वाचमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, डाक्टर भोला रिजालबाट सुरुवात गर्न चाहन्छु। डाक्टर साहब, यहाँहरूलाई सधैँ एउटा आलोचना भनौँ, गुनासो भन्ने, आम पब्लिकको खालि पैसा मात्रै कमायो, कहिल्यै सेवा गरेन भन्ने लाग्थ्यो। तर यो पटक जब महाविपत्ति आयो, भूकम्प आयो, त्यस पछाडि निजी क्षेत्रले पनि उल्लेख्य भूमिका खेल्यो। कसरी आयो यस्तो भावना यहाँहरूलाई?
सबैभन्दा पहिले त एबीसी टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। आज यस्तो विषम परिस्थितिमा यो एकदम समसामयिक प्रश्नहरूलाई जनता समक्ष राखिदिनु भयो। यो तपाईँले नै भनिसक्नुभयो, यो एउटा आरोप हो। कहिले पनि निजी क्षेत्रले आजसम्म व्यवसायीकरण र पैसा मात्र कमाउने नियतले कुनै पनि काम गरेको छैन र सधैँ जनताको सेवाको लागि, अझ भन्ने हो भने सरकारको परिपूरकको हिसाबले सरकारसँग हातेमालो गरेर सधैँ अगाडि बढेको संस्थाहरू हो। र Nepal Medical and Dental College एसोसिएसनको अध्यक्षको नाताले पनि मैले यो भन्नुपर्छ कि आज आएर निजी क्षेत्रमा झन्डै झन्डै 14,000 पुग्न पुग बेडहरू छन् ती अस्पतालहरू आज हाम्रा 18वटा निजी संस्थाका मेडिकल कलेजहरूले जसरी सेवा दिइरहेका थिए, त्यसमाथि पनि यो 12 गते घटेको जुन महाभूकम्पको घटना छ, यसलाई के निजी क्षेत्र, के सरकारी क्षेत्र, के देश, के विदेश, सबै ठाउँका नेपालीहरूले एकजुट भएर सायद मलाई लाग्छ पहिलोचोटि होला सबैको मन रोएको र सबैले दत्तचित्त भएर यस्तो पुण्य काममा एकअर्कालाई सघाएको।
हजुर डाक्टर साहब, यहाँले चाहिँ के गर्नुभयो? जस्तो सिन्धुपाल्चोकको एउटा विकट गाउँमा गएर यहाँले उपचार गर्नुभयो, त्यस पछाडि विभिन्न ठाउँमा टोलीहरू पठाएर पनि काम गरिरहनु भएको छ। आगामी दिनमा यहाँको भूमिका चाहिँ के हुन्छ यो भूकम्प पीडितहरूको उपचारको लागि, राहतको लागि अथवा भनौँ उद्धारको लागि समेत, उद्धार भन्दा नि उपचार र राहतको लागि चाहिँ यहाँहरूले के गर्नुहुन्छ?
यो निजी स्वास्थ्य संस्थाहरूले चाहे त्यो म्यान पावरको हिसाबले होस्, आज जति पनि दक्ष चिकित्सकहरू यसबाट उत्पादन भएका छन् र यसमा जति पनि कार्यरत छन् ती चिकित्सकहरू मात्रै पनि गाउँ गाउँमा गएर आज कार्य जुन गरिरहेका छन्, उनीहरूले आफूलाई साबित गरेका छन् कि हामीहरूले सरकारको जुन कार्य हो यसलाई हामीहरूले हस्यमा हैँसे गरेर सरकार नपुगेको ठाउँमा पनि अझ हामीहरूले पुगेर केही सहयोग हामीहरूले गरिरहेका छौँ भन्ने कुरा गरिसकेका छन्। र अझ अहिलेको त यो सुरुको दिनहरू हो, हामीहरूले स्वास्थ्य सेवाका कुरा गऱ्यौँ, हामीले राहतका कुराहरू गऱ्यौँ, तर भोलि गएर यिनीहरूलाई पुनर्वासका कुराहरूमा खालि एउटा घर बनाउने मात्रै पुनर्वास होइन, उनीहरूको आज जुन साइको मेन्टल जुन प्रब्लम जुन परेको छ, उनीहरूको सामाजिक जुन एउटा इस्टाब्लिसमेन्ट अथवा उनीहरूलाई पुनर्स्थान गर्नको लागि हामीहरूले जति ठुलो भूमिका खेल्नु परेको छ, उनीहरूको स्वास्थ्यमा परेको नकारात्मक असरलाई हामीले जसरी हेर्नु परेको छ।
हुन्छ डाक्टर साहब, म एकैछिनमा आउँछु तपाईँसँग, यो मेन्टल्ली प्रब्लमको बारेमा म एकैछिनमा आउँछु। त्योभन्दा अगाडि डाक्टर कपिललाई सोध्न चाहन्छु, तपाईँ लन्डनबाट आउनुभयो, एयरपोर्टबाट सिधै गोर्खा जानुभयो, गोर्खाका विभिन्न गाविसहरूमा यहाँले उपचार गर्नुभयो, के पाउनुभयो? जुन दिन तपाईँ गोर्खा पुग्दै हुनुहुन्थ्यो, धेरै प्रभावित क्षेत्रमध्येको गोर्खा पनि एउटा थियो, त्यहाँको सिनारियो बताइदिनुहोस्, त्यहाँका पब्लिकहरू के भनिरहेको थिए जब तपाईँहरू उपचारको लागि 21 जनाको टोली गोर्खा पुग्दै हुनुहुन्थ्यो?
हामी नमस्ते, सबभन्दा प्रथम त नमस्ते। हामी जब गोर्खा पुगेका थियौँ, इमर्जेन्सी ट्रिटमेन्टको चाहिँ जरुरत गइसकेको थियो। हामीहरूले चाहिँ त्यहाँबाट सिधै हामी मकैसिङ भन्ने ठाउँमा गएर त्यहाँ चाहिँ 228 जना बिमारी हेरेर हामीहरूले चाहिँ राहतको पनि सामानहरू लिएर आएकोले गर्दाखेरि हामीहरूले राहतका सामानहरू पनि बाँडेका थियौँ। सुरुका पहिला दुई चारवटा दिनमा चाहिँ हामीहरूले स्लिपिङ ब्याग, टेन्ट्स र हाई क्यालोरी भएका बिस्कुटहरू लिएर आएर त्यहाँ बाँडेका थियौँ। र त्यो बिमारीहरूको चाहिँ तपाईँले अहिले डाक्टर रिजालसँग कुरा गरेर, मेरो बुवासँग कुरा गर्दाखेरि तपाईँले थाहा पाउनुभयो कि पोस्ट ट्रमाटिक स्ट्रेस चाहिँ धेरै ठुलो चिज हो। मान्छेहरू राति पनि जुरुक्क उठेर ए भुइँचालो आयो भनेर हिँड्छन्। तिनीहरूको मनोबल बढाउनको लागि डक्टरसँग कुरा गरेर, तिनीहरूसँग कन्सल्टेसन गरेर त्यो पनि एउटा प्रोग्राम हामी अब नियर फ्युचरमा एउटा डाक्टर चुडा बहादुर कार्की आइसक्नु भएको छ। उहाँले यहीँका डक्टर र हेल्थ कर्मचारीहरूसँग हाम्रै टोली अन्तर्गत उहाँहरूलाई ट्रेन गराएर गाउँ गाउँमा यो मान्छेहरू हामी पठाउने अभियान चलाउँदैछौँ।
यो त पछाडिको कुरा भयो।
र
मेरो प्रश्न चाहिँ तपाईँलाई, जब तपाईँ त्यति बेला भूकम्प आएको भोलिपल्ट जस्तो मलाई लाग्छ तपाईँ गोर्खा पुग्नुभयो, गोर्खाका विभिन्न गाविसहरूमा पुग्नुभयो, त्यतिखेर मान्छेको साइकोलोजी के थियो, उनीहरू के चाहिरहेका थिए र त्यति बेला सरकारको उपस्थिति चाहिँ कस्तो थियो, अझ तपाईँहरू स्वास्थ्य कर्मीहरूसँग उनीहरूको अपेक्षा चाहिँ के थियो त्यतिखेर?
हेर्नुहोस्, एकपल्ट नेपालीहरू एक भुइँचालो आइसकेपछि मान्छेहरू त्रासमा थिए पहिलो कुरो त होइन, घरभित्र जान डराउँथे होइन, अनि त्यसपछि के अनमोलमा परेका थिए।
ए
हामीले जब मेडिकल क्याम्पहरू गऱ्यौँ, एउटा बाहिरबाट आएको मान्छे जब उनीहरूले देखे त्यसपछि पहिलो कुरो त सहानुभूति, उनीहरूको आफ्नो मनोबल पनि बढेर गयो। अनि त्यसमाथि पनि जब उनीहरूले थाहा पाए कि हामी युकेदेखि आएका छौँ, युकेदेखि आएर 21 जनाको टोली, र एउटा कुरो यसमा बताइदिन्छु, यो 21 जनाको टोलीमा हाम्रो डक्टरहरू 16 जना, नर्स 1 जना, एउटा स्ट्रक्चरल इन्जिनियर, एउटा एकाउन्टेन्ट र एकजना हामीसँग इभेन्ट म्यानेजमेन्ट एन्ड सिङ्गर पनि हुनुहुन्थ्यो। उहाँले त्यो क्राउडलाई धेरै राम्ररी इन्टरटेन गर्नुभयो।
एकछिनको लागि उनीहरूले बिर्से कि उनीहरू मेडिकल क्याम्पमा छन् भनेर। अनि हामीले सबैतर्फबाट हामीले त्यसलाई पुरा गरेका थियौँ। बच्चाहरूलाई चटक देखाउनेदेखि लिएर मिठाई खुवाउनेदेखि लिएर हामीले सबै काम गर्न सबै काम गऱ्यौँ होइन। बुढाबुढीहरूलाई स्लिपिङ ब्याग बाँड्यौँ होइन। तर हाम्रो मेन सर्भाइभल प्याक जुन हामीले चाहिँ हामीलाई थाहा थियो कि हामीलाई मेन चाहिँ अब चाहिँ राहतको सामानको जरुरत छ भनेर हामीले चाहिँ सर्भाइभल प्याक भन्ने एउटा बनायो, जुन चाहिँ मेरो काका तिलक रिजालले चाहिँ विराटनगरमा बनाएर हामीले 2500वटा सर्भाइभल बक्स र 900वटा टेन्टको चाहिँ हाम्रो पुरा लक्ष्य थियो। त्यसमध्ये 500वटा सर्भाइभल बक्स र 350वटा टेन्ट चाहिँ अहिले हामीहरूले गोर्खाभरि बाँड्यौँ। र इच सर्भाइभल बक्समा तपाईँको एउटा कम्बल, 2.5 किलो चामल, 2.5 किलो चिउरा, तेल, नुन, 2 प्याकेट बिस्कुट र भुजिया छ। तर अहिले रिसेन्टली हामीहरूले थाहा पायौँ, किन पहिलो लट आउने बित्तिकै हामीहरूले थाहा पायौँ कि चामलको अभाव चाहिँ कम भएकोले गर्दाखेरि अहिले हामीहरूले चामलको चाहिँ 2.5 किलोबाट त्यसमा चाहिँ 5 किलोको चामल बनाएको छौँ। र हामीहरूले चाहिँ मैले भनिहालेँ 1250वटा सर्भाइभल बक्स हामीले बाँड्दैछौँ। भोलि हाम्रो 3वटा टिम होइन, एउटा तातो पानी डुगुनी घाटीमा जाँदैछ, त्यहाँ 70वटा टेन्ट र 70वटा सर्भाइभल बक्स बाँड्दैछ भनेदेखि माने खर्कामा चाहिँ 125वटा र 50 बाँड्दैछ।
अहिलेसम्म यहाँहरू चाहिँ गोर्खा मात्रै केन्द्रित हुनुहुन्छ र आगामी दिनमा तपाईँहरू कहाँ कहाँ जाँदै हुनुहुन्छ यो सामग्री लिएर?
त्यही भन्दैछु, भोलि हामी दुगुनी घाट जाँदैछौँ एउटा टिम। हामीले आफ्नो टिमलाई डिभाइड गरेको छ, किनभने ठाउँ थुप्रै भयो, हामी विदेशबाट आएको, हामीसँग समय पनि कम भएकोले गर्दाखेरि हामीले के गरेका छौँ भने हामी डिभाइड भएर 3-4 जना, हजुर, अनि दुगुनी घाट अनि हाइबुङ अनि माने खर्का जाँदैछौँ भने पर्सिपल्टको दिन हामी भोटेचोरको वडा नम्बर 2, 1 र 2, अस्ति भर्खर डाक्टर रिजाल मेरो बुवा पनि जानुभयो, तर उहाँ अर्कै ठाउँमा जानुभयो।
त्यही 21 जनाको टिमलाई डिभाइड गर्नुभयो हो? हजुर हजुर
भोटेचोर भन्ने बित्तिकै सबै एकै ठाउँमा हुँदैन। हामी चाहिँ 1 र 2 नम्बर वडामा गएर 200वटा बक्स र 200वटा टेन्ट बाँड्दैछौँ।
हजुर। डाक्टर भोला भाटमा जान चाहन्छु म। डाक्टर साहब, तपाईँ पनि जानुभयो विभिन्न ठाउँहरूमा, के छ त्यहाँको साइकोलोजी? समग्र उस्तै हो मान्छेहरूलाई मेन्टल्ली एउटा त्यो अलि एकछिनपछि आउँला, तैपनि मेन्टल्ली टर्चर एउटा कुराहरू अहिले चाहिँ मान्छेलाई सबैभन्दा बढी चाहिँ राहतको आवश्यकता परे जस्तो देखिन्छ, किनभने खानेकुरै छैन। मान्छेले अहिलेसम्म पनि धरतीलाई सिरक मानेर, माफ गर्नुहोला, आकाशलाई सिरक मानेर धरतीमा चाहिँ सुतिरहेको अवस्था छ। तपाईँले चाहिँ के के पाउनुभयो? अझ तपाईँ रिमोट एरियामा पुगेको मान्छे, त्यहाँको वस्तुस्थितिबारे हामीलाई जानकारी गराइदिनुहोस्, के के भएको थियो त्यहाँ तपाईँ पुग्दा?
यो यस्तो दयनीय अवस्था हामीहरूले देख्न पर्यो कि फेरि भविष्यमा यस्तो देख्न त नपरोस् कसैले पनि, तर नाङ्गो आकाशमा सुतेका मान्छेहरू र त्यतिखेर अझ पानी परिरहेको थियो, उनीहरूलाई चाहिँ ओढ्ने कम्बलहरू अथवा लुगाहरू निकाल्न नपाएकाहरूले नाङ्गो चौरमा त्यत्तिकै एउटा कपडा मात्रै छाएर मास्तिर बसिरहेका थिए र उनीहरूसँग खानेकुराहरू पनि थिएन। त्यस्तो अवस्थामा हामीहरूले सोध्यौँ कि यहाँ को को आउनुभयो, किन तपाईँहरूलाई यस्तो पर्यो भनेर भन्दा बेला बेलामा हामीहरूलाई ल्याएर केही राहतका सामग्रीहरू, केही खानेकुराहरू दिएको हुनाले आजसम्म हामीहरू बाँचेका छौँ। तर हामीसँग चाहिँ यो आकाश छोप्ने अथवा हामीलाई केही छानो जस्तो केही नभएको हुनाले हामीहरूले जतिसुकै जे गरे पनि यी महिलाहरू, यी बालबच्चाहरू, यी प्रेग्नेन्ट लेडिजहरू जसरी आज दुःख खप्नु परेको छ, यो चाहिँ हाम्रो लागि अत्यन्तै दयनीय हो भनेर उनीहरूले भन्दाखेरि अनि हामीहरूले प्रशस्त सामानहरू त्यो गाउँको अवलोकन गरेर अथवा त्यसलाई चाहिने सामान 7, 8, 9 चाहिँ भोटे चौरमा हामीहरूले लगेर जुन बाँड्यौँ, 160 घरलाई हामीहरूले बाँड्यौँ। त्यसमा चाहिँ हामीहरूले प्रशस्त सुरुमै हामीले ओढ्ने गरेका जस्ता कम्बलहरू अनि हामीहरूले खाने दाल, चामल, तेल, चिनी, चियापत्ती यसरी सबै अहिले पनि खाने र पकाइ पनि खाने त्यस्तो खालको सामानहरू हामीहरूले लगेर त्यहाँ दिँदाखेरि अब उनीहरूको त मनोविज्ञान, अब हामीहरूले त के भन्ने त्यसलाई म शब्दमा भन्नै सक्दिनँ, तर मलाई कसैसँग पनि केही गुनासो छैन कि हामीभन्दा अगाडि त्यहाँ कोही पुगेका रहेनछन् जसले उनीहरूको दुःखलाई हेरिदियो भन्ने मेरो भनाइ होइन। तर के हो भने अझै पनि धेरै ठाउँ त्यस्ताहरू छन्। त्यसकारण हामीहरूले नै बसेर जो डाक्टर कपिलको टिम आएको छ नर्वेबाट, अझ डाक्टर प्रलयहरू आएका छन्। उनीहरूले एउटा के डिसाइड गर्दाखेरि हामीहरूलाई कुन ठाउँमा चाहिँ अझ ज्यादा निड छ भन्दाखेरि हामीहरूले यो माने खर्कदेखि लिएर अरू चिजहरू हामीहरूले डिसाइड गरेका हौँ। जसलाई अहिले केही पुगेको छैन त्यसलाई चाहिँ लगेर दिँदाखेरि उनीहरूको जीवनको एउटा सहारा हुन्छ, उनीहरूलाई चाहिँ यो केही न केही हुन्छ भनेर हामीहरूले यी सहयोगी हातहरूलाई चाहिँ उनीहरूको लागि लगायौँ।
हजुर, सरकारको उपस्थिति थिएन तपाईँहरू त्यहाँ पुग्दाखेरि र जसरी तपाईँहरूले लोकेसन बनाइरहनु भएको छ त्यो आधार चाहिँ के सरकार नपुगेको ठाउँमा तपाईँहरू पुग्न खोज्दै हुनुहुन्छ हो?
हामीहरूले यो लोकेसन बनाउँदाखेरि जस्तो हामी पर्सि एउटा मेलम्चीको एउटा ठाउँमा पनि जाँदैछौँ, फेरि हिजो नुवाकोटको कुमरीदेखि लिएर 3 ठाउँमा हाम्रो क्याम्प सञ्चालन थियो। त्यस्तै गरेर धादिङको अनि यो चरीकोट कोमा दुईटा क्याम्पहरू थिए। यी सब क्याम्पहरूको हामीहरूले बसेर जुन कोअर्डिनेट गरेर सबै ठाउँमा जुन पठाउने बेसिस छ त्यसलाई चाहिँ हामीहरूले कसरी डिसाइड गऱ्यौँ भनेदेखि कुन ठाउँमा के पुगेको छैन। जस्तो हिजो हामीहरू एउटा काभ्रेस्थलीमा गयौँ, त्यो ठाउँमा सबैले भने हामीलाई यहाँ खाद्य पदार्थ नदिनुहोस्, हामीसँग प्रशस्त छ, तर यदि दिने हो भने यहाँ हामीलाई छानो दिनुहोस् अथवा हामीलाई टेन्ट दिनुहोस्, पाल दिनुहोस्, त्यति भए हामीहरूलाई पुग्छ। अनि हामीहरूले त्यही डिसाइड गरिरहेछौँ कि उनीहरूलाई चाहिँ यो छानोको कुनै किसिमले व्यवस्था गरिदिने भनेर। त्यसकारण मेरो एउटा जुन अहिलेको विषम परिस्थिति छ यसमा हामीले केही दिन सक्नु, हामीले केही सहयोगी हातहरू अगाडि बढाउन सक्नु र लन्डनदेखि आएर नर्वेदेखि आएर पुरा टिमले चाहिँ यहाँ आएर केही गर्न जुन खोजेका छन्, यस्ता टिमहरू धेरै छन्, अरू पनि आएका छन् जसले गरिरहेका छन्। प्रत्येक नेपालीको मन रोएको छ आज। त्यसकारण हामीहरूले के भन्नुपर्छ भनेदेखि तपाईँहरू यो काम गर्नुहोस् र अझ फेरि यो काम मात्रै सिद्धिँदैन, यो सुरुवात मात्रै हो, उनीहरूको घाउमा थोरै मलम मात्रै हो। अझ यसलाई निको पार्नको लागि त हामीले भोलि पुनर्वासका कुराहरू, उनीहरूलाई साना साना घर बनाउने कुराहरू अथवा के चिज उनीहरूको हामीहरूले सहयोग गर्न सक्छौँ होइन। उनीहरूलाई मिठो बोली मात्रै दियो भने पनि उनीहरू अहिले भगवानै आए जतिको ठान्छन्। त्यसकारण हामीले नहुनेले चाहिँ केही दिएन भनेर हामीहरूले भन्नुपर्ने, दुःख मान्नुपर्ने केही पनि छैन। हामीहरूले भएको कुरा हामीहरूले दिने हो, मेरो चाहिँ भनाइ त्यो हो।
हजुर हजुर डाक्टर कपिल, अब
त्यसकारण सबैले जस्तो आज मिडियाहरूले जे गरिराख्नु भएको छ यो चिज मैले यो ठाउँ जुन बेसिस तपाईँले छानेको भन्नुभयो नि, यो यहाँहरूकै मिडियाबाट जसरी आएको छ, कतैतिर गएर कुनै भोलिन्टियरहरूले सानो काँटी ठोकिदिएका छन्, उनीहरू बस्न पाएका छन्, उनीहरूको त्यो सामान भित्र पसेर निकालिदिएका छन्। हाम्रा जुन सेनाहरूले, सशस्त्र प्रहरीहरूले, हाम्रा प्रहरी भाइ बहिनीहरूले जसरी आजको दिनलाई सम्हाल्नु भएको छ त्यो त हामीहरूले 3 पल्ट उहाँहरूलाई सलाम गर्नुपर्छ।
हुन्छ डाक्टर साहब, हामी फेरि एकैछिनमा आउला। डाक्टर कपिल कहाँ जान चाहन्छु। डाक्टर कपिल, जुन टोली आएको छ 21 जनाको टोली लन्डनबाट, त्यो टोलीले राहत सँगसँगै हेल्थ क्याम्पहरू पनि सञ्चालन गरेर उपचार गरिरहेको हो अहिले?
हजुर, सुरुका दुईवटा क्याम्प हामीले राहतका साथसाथ मेडिकल क्याम्प पनि गऱ्यौँ। तर हामीले मेडिकल क्याम्पमा चाहिँ अघि भने जस्तै धेरै थोरै ट्रमाहरू देख्यौँ, जो चाहिँ हात खुट्टा भाँचेको, तर अनि केही चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस, जो चाहिँ त्यो आतङ्क आफूलाई त्यो भुइँचालोले पारेको, तर धेरै जसो चाहिँ क्रोनिकै पायौँ। तर मलाई यसमा गुनासो छैन। म के भन्छु भनेदेखि हामी त्यहाँदेखि आएर यदि कसैले हामीहरूलाई चाहिँ आएर हेर्छ र हामीहरूले कोही बिमारी हेर्न पाउँछौँ भनेदेखि अहिलेको स्थितिमा चाहिँ अहिले हामी चाहिँ अहिले आपत परेका बिमारी मात्र हेर्छौँ भन्नु चाहिँ गलत हो। त्यो ठाउँमा मेरो विचारमा डाक्टर पुगेकै थिएन।
ए
हामी मकैसिङ भन्ने ठाउँमा पुग्यौँ, त्यहाँ एउटा हेल्थ पोस्ट थियो, त्यहाँ उनीहरूले पहिलोपल्ट डाक्टर हेरेको 1.5 वर्ष भएको रहेछ। लास्ट डाक्टर त्यहाँबाट निस्केको 1.5 वर्ष भएको रहेछ। त्यो आपतकालीन सिचुएसन हो आफैमा, होइन?
त्यसपछि तपाईँहरू पुग्नुभयो।
त्यसैले म चाहिँ के भन्छु भनेदेखि चाहे त्यो पहिलेदेखि लागेका रोग हेरौँ हामीहरूले, चाहे त्यो पछि भर्खर चोटपटक लागेका रोग हेऱ्यौँ, जे हेऱ्यौँ नि हामीहरूलाई धेरै खुसी लागेको छ, हामीहरूलाई गर्व लागेको छ। हामीले दबाई इङ्ल्यान्डदेखि लिएर आएका थियौँ, ती दबाईहरू बाँड्यौँ, नपुगेको दबाई हामीहरूले गोर्खाबाट मगायौँ, होइन? अब त्यो यी सब कुरा चाहिँ म चाहिँ के भन्छु भनेदेखि हामीले गएर सेवा दिएर उहाँ खुसी हुनुभएको होइन, हामीले सेवा गर्ने मौका पायौँ।
त्यो सबभन्दा ठुलो कुरो हो।
डाक्टर साहब, त्यहाँ चाहिँ के देखिन्थ्यो? यो डाइरेक्ट इम्प्याक्ट बढी देखिन्थ्यो अथवा मेन्टल्ली इम्प्याक्ट बढी देखिन्थ्यो डाक्टर साहब त्यहाँ?
अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा सही गणना नभएकोले गर्दाखेरि यो मेन्टल इम्प्याक्टको त्यति ठुलो हामीले अहिलेसम्म चाहिँ त्यसको असर देखेका छैनौँ। अहिले हामी चाहिँ खाना र ओढ्ने ओछ्याउनेतिर मात्र ध्यान दिएका छौँ। म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, यसको मेन्टल इफेक्ट धेरै लामोसम्म पर्नेछ। तर यो मेन्टल इफेक्टको अहिले हामीसँग अरू देश भएको भएदेखि धेरै अरू तरिकाले काम हुन्थ्यो, तर अहिले हाम्रो देशमा चाहिँ हाम्रो देशको स्थिति खराब अर्कै भएकोले गर्दाखेरि हामीले सबभन्दा पहिला चाहिँ घाँस र बाँसको गर्नुपर्छ र त्यो सही पनि हो। र म यो यतिखेर यो पनि भन्न चाहन्छु कि सरकारले नगरेको भन्न मिल्दैन, किनभनेदेखि सशस्त्र प्रहरी, पुलिस जो पनि हुनुहुन्छ सरकारकै ग्रुप हो, डक्टरहरू पनि सरकारकै तलब खाएर बसेका छन्, प्राइभेटले नगरे पनि सरकारको एउटा आदान प्रदान छ। र यस्तो चिज चाहिँ हाम्रो नेपालमा यस्तो वैभविक आउने चिजहरूलाई चाहिँ हामीले कहिले पनि कसरी गर्छौँ भनेर हामीले प्र्याक्टिकल गरेको छैन। तर यसबाट हामीले सिक्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि यस्तो घटना फेरि घट्छ, तर यस जुन हिसाबले अहिले हामीले कोप गऱ्यौँ यो कोप चाहिँ यसरी चाहिँ गर्नु नपरोस्।
हजुर डाक्टर भोला, जुन दिन भुइँचालो गयो त्यस दिन तपाईँहरूले खास गरिकन तपाईँहरू भनेको निजी क्षेत्रले सडक बाहिरै बसेर पनि उपचार गर्नुभयो, उल्लेखनीय काम गर्नुभयो। मलाई यो बिचको समयमा बताइदिनुहोस्, तपाईँकोमा कस्ता कस्ता खालका बिरामीहरू आए र उनीहरूको ट्रिटमेन्ट समग्र निजी क्षेत्रले कसरी गरिरहेछ? डाक्टर भोला।
यो एउटा हृदय विदारक दृश्य त्यतिखेरको सम्झिँदा पनि अझै पनि मन काम्न थाल्छ। 11:56 भुइँचालो गयो। 12:45 बजे म ओम अस्पतालमा पुगिसकेको थिएँ, जतिखेर अझै पनि त्यसको हल्लिनलाई छोडेको थिएन राम्रोसँग, त्यसै पनि मन काँपिरहेको थियो। तर त्यो भुइँचालो जाँदाखेरि पनि आफ्ना बिरामीहरूको के भयो, कसरी तिनीहरूको व्यवस्थापन भयो भनेर हामीहरू त्यसरी त्यहाँ पुग्यौँ। पुग्दाखेरि हाम्रो म्यानेजिङ डाइरेक्टर डाक्टर हरिकिशोर पहिले पुगिसक्नु भएको रहेछ र यसरी हाम्रोमा यो कपन एरिया, बानेश्वर एरिया, यो सुकेधारा एरियाले गर्दाखेरि यत्रो ठुलो महामारी त्यो ठाउँमा भएछ कि एकैपल्ट पहिलो लटमै झन्डै 27-28 वटा लास त्यहाँ आइपुग्यो र त्यसै दिन हामीहरूले झन्डै 300 350 बिरामीहरू त्योभन्दा बाहेक हामीहरूले हेर्नु पर्यो। र हाम्रो चाहिँ एउटा के भन्ने त्यसलाई सबभन्दा सजिलो के भयो भनेदेखि हाम्रो आँगन यति ठुलो पार्किङ स्टेज प्लेसले गर्दाखेरि चाहिँ हामीले त्यहाँ बिरामीहरूलाई कसरी राख्ने, कसरी छुट्याउने, कसरी उपचार दिने, कहाँ कसरी माइनर दिने, किनभने भित्रका बिरामीहरू म्यानेज गर्नु एउटा आफ्नै कठिनाइ थियो भनेदेखि ती बिरामीहरू बाहिर आएर फेरि उनीहरूभित्र पस्न सक्ने अवस्था थिएन। त्यसकारण भित्रको बिरामीको उपचार र बाहिरको अहिले आएको नयाँ बिरामीहरूको उपचार हामीहरूले दियौँ र त्यो दृश्य अथवा त्यो त्यति बेला झन्डै झन्डै हाम्रा 100-125 कर्मचारीहरू, डाक्टरहरू, स्टाफहरू सबैजना एक घन्टा सवा घन्टाभित्रमा सबैजना भेला भएर हामीले जसरी सेवा दियौँ। म खालि मेरो मात्रै भन्दिनँ, मैले अस्ति एउटा मिटिङ बोलाएँ। मिटिङ बोलाउँदाखेरि मणिपालका कुराहरू पनि आए, त्यसपछि गएर हाम्रो भैरवाको कुरा आयो र वीरगन्जको जुन किसिमको अहिले आयो, उहाँहरूले हरेक टिमले चाहिँ नेपालगञ्ज मेडिकल कलेजले, विराट नोबेल मेडिकल कलेजहरू, नेपाल मेडिकल कलेज अत्तरखेलले जसरी त्यतिखेरको जुन व्यवस्थापन गर्न सक्षम भयो, आज सरकारको जुन कर्तव्य हो त्यसमा हामी पनि समर्पित हुन पाएकोमा हामीहरूलाई एउटा गर्व लाग्नु त स्वाभाविक हो। तर के हो भनेदेखि जुन विषम परिस्थितिमा हामीहरूले सुरुकै दिनदेखि अहोरात्र दिन नभनेर रात नभनेर भए उनीहरूलाई खाने व्यवस्थादेखि लिएर सुत्ने व्यवस्था, उपचार आँगनमा राखेर हामीहरूले ठुल्ठुला अपरेसनहरू त्यही पहिलो दिनै नगरेको भएदेखि अझ कतिजना मर्थे। त्यस्तो गरेर ओम अस्पतालले 46वटा लासको व्यवस्थापन गर्यौँ भनेदेखि झन्डै झन्डै हाम्रो 1191 झन्डै 1200 पुग्न पुग हामीहरूले टोटल बिरामीहरू हेऱ्यौँ। त्यसमध्ये 300 अत्यन्तै जटिल थिए, अरूलाई हामीहरूले पन्छ्यायौँ, उनीहरूलाई प्राथमिक उपचार दिएर घर फर्कायौँ भनेदेखि 300 जना मध्ये हामीहरूले 75 जनालाई चाहिँ ठुलो मेजर सर्जरी गर्नको लागि ओम अस्पतालमा भर्ना गरेर अस्ति मात्रै एपोलोबाट आएको टिम, नेपालगञ्जबाट आएको, नेपाल मेडिकल कलेजबाट आएको, ओम अस्पतालको यी सबै टिमहरू मिलेर चाहिँ हामीहरूले उनीहरूको ठुल्ठुला अपरेसनहरू सक्यौँ र ती बिरामीहरू हाम्रै ओम अस्पतालमा छन्। यहाँसम्म कि बारपाक जुन केन्द्रबिन्दु रहेको ठाउँ छ त्यहाँका पनि 9 जना बिरामीहरू अहिले हाम्रै ओम अस्पतालमा छन्। त्यसरी एउटा संस्थाले जसरी सरकारको कर्तव्यमा हामीहरू पनि सहभागी भएर हामीहरूले होस्टेमा हैँसे गरेर जसरी सेवा गऱ्यौँ त्यो सायद मलाई लाग्छ एउटा उल्लेख्य छ।
हजुर
त्योभन्दा बाहेक पनि आज कसैले पनि बाहिर क्याम्प पठाउनको लागि नाइ भनिरहेको छैन, कहाँ कुन ठाउँमा जरुरत छ हामी जान तयार छौँ भनेर अझ हामीहरूलाई कोअर्डिनेट गरिरहेका छन्। चाहे त्यो धादिङमा होस् अथवा काभ्रेस्थली होस्, सबभन्दा बेसी जुन इफेक्ट भएको सिन्धुपाल्चोक एरिया छ त्यहाँ त झन्डै झन्डै दिनको एउटा दुईवटा दुईवटा तिनवटा क्याम्पहरू सधैँ गइरहेको छ। त्यसकारण हामीहरूले कोअर्डिनेसनको हिसाबले पनि र हामीहरू प्रत्यक्ष सहभागी भएर पनि हामीहरूले जसरी यसपालिको जुन महामारी हो अथवा यसबाट अहिलेको जुन महाभूकम्पको प्रतिफल हो, यसलाई हामीहरूले धेरै नै सजिलो तरिकाबाट आफूलाई अप्ठ्यारो परेर पनि बिरामीको सेवाको लागि हामीहरूले म्यानेज गरेका छौँ।
हजुर डाक्टर साहब, मैले यहाँनिर तपाईँसँग हजुर डाक्टर साहब, मैले यहाँनिर तपाईँसँग जान्न चाहेँ, तपाईँ उपचार गर्दै हुनुहुन्थ्यो।
अब अघि डाक्टर कपिलले भने जस्तो अब आफ्टर इफेक्टको लागि हामीहरू तयार हुनुपर्छ।
हजुर डाक्टर साहब, यहाँनिर मैले तपाईँलाई अर्को प्रश्न सोधेँ, तपाईँ उपचार गर्दै हुनुहुन्थ्यो त्यतिखेर आफ्टर सकहरू पनि गइरहेका थिए भूकम्पका, र सँगसँगै उपचार गर्दै गर्दाखेरि केही हुने हो कि, किनभने लगातार आफ्टर सकहरू गइरहँदाखेरि एउटा डक्टरको साइकोलोजी चाहिँ त्यतिखेर कस्तो हुँदो रहेछ डाक्टर साहब? किनभने आफ्नो ज्यान पनि जोगाउनु छ, बिरामीको ज्यान पनि जोगाउनु छ, र अझ त्यति बेला त विपदको बेला फेरि होस पनि हुँदैन भन्छन्, एउटा काम गर्दा अर्को काम पनि गरिरहेको हुन्छन्। तपाईँले त्यो सिचुएसनलाई कसरी आफ्नो बसमा लिनुभयो र तपाईँको साइकोलोजी चाहिँ कस्तो थियो आफ्टर सकहरू गइरहँदा र उपचार गरिरहँदा?
अर्यालजी, यो अत्यन्तै एकदम 100% एउटा इन्डिभिजुअल कुरा म आज गर्दैछु कि मान्छे जब मर्नबाट डराउँदैन उसले धेरै नै सुकर्महरू गर्न सक्छ। मान्छे आफू बाँच्नको लागि अरूलाई मार्छ, मान्छेले आफू अगाडि बढ्नको लागि अरूलाई तल झार्छ। जब मान्छेलाई चाहिँ कुनै पनि चिजको डर हुँदैन, मर्नबाट ऊ डराउँदैन र अर्को संसार प्राप्तिमा चाहिँ त्यो यो संसारभन्दा धेरै नै रमाइलो संसार अर्को छ भन्ने भयो भनेदेखि उसलाई मर्नबाट कहिले पनि त्रसित हुनु पर्दैन। सायद त्यसैले होला जब पहिलो भूकम्पको धक्कापछि भोलिपल्ट फेरि जुन किसिमको भूकम्प भयो त्यतिखेर म आइसियुमा भएको बिरामीलाई लिनको लागि अरू दुईजना गार्डहरू र एकजना सिस्टर लिएर म आफै माथि गएको थिएँ। किनभनेदेखि यदि हामीहरू त्यहाँ गएनौँ भनेदेखि अरू कोही पनि गएर ती बिरामीहरू जसलाई हामीहरूले म्यानेज गरिसकिरहेथ्यौँ, अघिल्लो दिनपछि इन्डोरका बिरामीहरू भित्र बसिदियो भनेदेखि हामीहरूले बाहिरका बिरामीलाई अझ हामीहरू ठाउँ पुग्छ। पानी परेको थियो हस्पिटलको कोरिडोरमा, त्यो हामीहरूले बिरामीहरू राखिरहेथ्यौँ, पोर्टिको मुनि हामीहरूले बिरामी राखिरहेथ्यौँ, पाल मुनि पानी पानी भएको थियो। त्यस्तो अवस्थामा पनि हामीहरूले जुन किसिमबाट त्यो सामना गऱ्यौँ अथवा ती बिरामीहरूलाई कहिले तल कहिले माथि ल्याएर हामीहरूले जसरी गर्नु पर्यो, म चाहिँ पर्सनल्ली म के भन्न चाहन्छु भनेदेखि यो अहिलेको जुन परिस्थितिबाट साना साना भाइ बहिनीहरू बालक बालिकाहरूमा जुन असर पर्न सक्छ, जसरी कुनै महामारी बन्दुक गोली बारुदको जुन एउटा गन्ध र आवाजबाट त्रसित हुन्थे, त्योभन्दा अत्यन्तै भयावह यो अहिलेको भूकम्पबाट त्रसित भएका छन्।
हजुर, यहाँले आफ्नो व्यक्तिगत फिलिङ सुनाइरहँदाखेरि मलाई तपाईँको एउटा गीत पनि अहिले याद आइरहेको छ, जिन्दगीको यात्रा यो अनौठो, कोही आउने कोही जाने न हो।
यो अनौठो कोही आउने कोही जाने न हो।
डाक्टर कपिल, अब यहाँ डाक्टर भोलाले पनि थोरै सङ्केत गर्न खोज्नुभयो। अब सबैभन्दा ठुलो समस्या भनेको के छ भन्दा मेन्टलको समस्या छ। म केही उदाहरण दिन चाहन्छु। क्यालिफोर्नियामा भुइँचालो गयो अमेरिकामा, र त्यस पछाडि धेरै मान्छेमा फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटिसको समस्या देखिएको थियो। टर्कीमा भुइँचालो गयो, 17% मान्छेले आत्महत्या गर्ने प्रयास गरेका थिए र त्यो जब भूकम्प जान्छ त्यस पछाडि साइकोलोजिकल्ली केही समस्याहरू देखिने गर्छ र अझ बच्चामा बढी देखिन्छ। के के समस्याहरू देखिन सक्छन् र बच्चालाई कसरी बचाउन पर्छ?
यो सबभन्दा मलाई अहिले धनकुटाबाट र सिन्धुपाल्चोकको केही गाउँहरूबाट मलाई फोन आइसक्यो अहिले नै है। त्यहाँ के छ भनेदेखि अहिले नै उनीहरूलाई निन्द्रा नपर्ने र उनीहरू टोलाउने र मुर्छा पर्ने त्यो खालको समस्या छ। त्यसकारण मैले सुरुको दिनदेखि मैले सबै जति पनि च्यानलहरूमा, टेलिभिजनहरूमा मैले आफ्नो एउटा अभिव्यक्ति दिने मौका पाएको थिएँ। मैले सबैलाई के भनेको थिएँ भनेदेखि हामीले अलिकति पनि यसबाट त्रसित हुनुपर्ने, यसबाट हामीले भाग्नुपर्ने, डराउनु पर्ने कुनै छैन। जस्तो गर्भवती महिलाहरूका पनि कुराहरू आएका थिए, त्यसमा पनि हामीले के भन्यौँ भनेदेखि भुइँचालोको असर गर्भमा केही पनि हुँदैन, तर यदि हामीहरू त्रासपूर्ण जीवन बिताएर त्यो टेन्सनै टेन्सन लिएर केही सानो भूकम्प आउँदा पनि भागेर हामीहरूले आफूलाई जोखिममा पार्यौँ भनेदेखि अनि मात्रै त्यो गर्भमा उसले असर पार्छ।
हजुर डाक्टर साहब, यहाँ स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ, तर ग्रिसमा एउटा जब भुइँचालो गयो त्यसपछि के समस्या देखियो भने त्यहाँ गर्भवती महिलाहरूमा भने जुन पिरियड हो त्योभन्दा अगाडि नै गर्भवती हुने, त्यस पछाडि गर्भ तुइने, यस्ता खालका समस्याहरू देखिएर जब पछि रिसर्चरहरूले अनुसन्धान गरे त्यस पछाडि यो भूकम्पको कारणले गर्दाखेरि भएको हो भन्ने निष्कर्ष निकालिएको थियो।
मलाई लाग्दैन कि भूकम्पको असर त्यो गर्भमा पर्छ। मैले अघि नै भने दुई किसिमको असर हो, एउटा डाइरेक्ट असर, एउटा इन्डाइरेक्ट असर। डाइरेक्ट असर भनेको चाहिँ उनीहरू भाग्दा, दौड्दा, लड्दा उनीहरूमाथि ट्रमा केही भयो भनेदेखि चाहिँ त्यो डाइरेक्ट असर हुन्छ। तर इन्डाइरेक्ट असर चाहिँ कस्तो भने स्ट्रेस। त्यसकारण मेरो एउटै उद्देश्य के थियो भनेदेखि हामीहरू तनावपूर्ण जीवन नबिताउँ, हामीहरूले आफूलाई जोगाउनु बेग्लै कुरा हो, तर के हो भनेदेखि सधैँ त्रसित भएर सानो भुइँचालो आउँदा पनि भाग्ने यसो गर्ने गऱ्यौँ भनेदेखि हामीले आफूलाई भोलि गएर इस्टाब्लिस गर्न पनि अप्ठ्यारो पर्छ। त्यसकारण यसबाट चाहिँ हामी जोग्यौँ भनेर जुन इन्डाइरेक्ट असर पर्ने जति पनि कुराहरू थिए त्यसलाई चाहिँ हामीहरूले आज पनि म सबैलाई के अनुरोध गर्छु भनेदेखि हामीहरूले सानो अहिले पनि आइरहेको छ, बिहान पनि भुइँचालोको केही धक्काहरू आयो, त्यो आयो भनेर हामीहरूले डराउनु पर्ने कुनै पनि कारण छैन।
हुन्छ डाक्टर साहब, म एकैछिनमा तपाईँपछि आउँछु। डाक्टर कपिल, तपाईँ लन्डनबाट आउनुभयो र तपाईँ यो LMFX Nepal भन्ने पनि तपाईँको सायद संस्था होला। तपाईँलाई नेपालमा भूकम्प पीडितहरूको उद्धारको लागि अथवा भनौँ राहतको लागि अथवा उपचारको लागि कसले व्यवस्थापन गर्यो र कसरी आउनुभयो र त्यसलाई नेपाल सरकारले कसरी लियो अथवा सहयोग गर्यो गरेन? किनभने सुरुवातमा केही समस्या पनि देखिएको थियो।
म चाहिँ नेपालमा पहिलेदेखि आएर नेपालमा मेडिकल क्याम्प गर्थेँ। लास्ट 4 वर्षदेखि म यो गरिरहेको छु। त्यहाँ आफ्ना साथीभाइहरूसँग म नेपालमा दुर्गम क्षेत्रमा के अरे जुम्लामा गएको थिएँ 2-3 वर्ष अगाडि भनेदेखि 2 हप्ता अगाडि मैले पुरा आफ्नो परिवार, मेरो 9 वर्षको छोरी शुद्ध लिएर आएर चाहिँ हामीहरूले सिधुवा भन्ने हिलेभन्दा माथि सिधुवा भन्ने ठाउँमा के अरे डाक्टर सुनिल, डाक्टर रिजाल सबैलाई लिएर गएर धनकुटामा हामीहरूले चाहिँ मेडिकल क्याम्प गरेका थियौँ। 40जना डक्टर, त्यसमा हामीले 2000भन्दा बेसी बिमारी हेरेर 160जना बिमारीलाई हामीले नेपाल मेडिकल कलेजमा रिफर गरेर हस्पिटलमा अपरेसन गर्न पनि बोलाएका थियौँ। र यो चाहिँ म पहिल्यैदेखि गरिरहेको र यो चाहिँ एउटा संस्था लिसा मे फाउन्डेसन भन्ने चाहिँ म बसेकै ठाउँमा मेरो एउटा साथीको छोरी 10 वर्ष अगाडि सुनामीमा मरेर यस्तै आपतकालीन घटना चाहिँ कसैमा घट्यो भनेदेखि चाहिँ म त्यसलाई हेल्प गर्छु र यस्तो चाहिँ सधैँ नघट्ने हुँदाखेरि चाहिँ मेडिकल र एजुकेसनमा म हेल्प गर्छु, जुन चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट कुरो हो। Because म चाहिँ के चाहन्छु भनेदेखि एजुकेसन is the दबाई फर एभ्रिथिङ। एजुकेसन भयो भने सबै चिज हुन्छ र त्यो मलाई एकदम राम्रो लागेकोले गर्दाखेरि म त्यो लिसा मे फाउन्डेसनसँग म मिलेर होइन त्यहाँ मेरो साथीहरूसँग पैसा उठाएर आधी पैसा यहाँ ल्याएर खर्च गर्थेँ भनेदेखि आधी पैसा चाहिँ वहीँको हस्पिटलमा प्रोस्टेट क्यान्सरको लागि हामी पैसा खर्च गर्थ्यौँ। त्यसरी मैले दुईपल्ट गरेँ र एकपल्ट त हामीले जुम्लामा त एउटा मुगुमा त हामीहरूले एकपल्ट एउटा हेल्थ पोस्ट पनि खडा गर्ने निर्णय लिएका छौँ, अहिले बन्दै होला त्यो।
र यो गरिरहेको बेलामा अहिले चाहिँ हामीहरूले चाहिँ जब भूकम्प आयो, मैले के सोचेँ भने सुरुमा त म पनि अब पहिले पैसा उठाएको जसरी पैसा उठाएर म यो भूकम्पको जहाँ जहाँ जति जसलाई जरुरत पर्छ त्यो पैसा पुरै पैसा यसपल्ट चाहिँ, किन यो त भूकम्प भयो, पुरै पैसा उठेको सबै गर्ने। र मैले आफैले त्यो पैसा लिएँ भने इम्पोर्टेन्ट कुरो यो के छ भनेदेखि इङ्ल्यान्डको नियममा मैले 100 रुपियाँ उठाएँ कोहीसँग लिएँ भनेदेखि मसँग 100 रुपियाँ मात्रै हुन्छ। तर मैले चाहिँ एउटा फाउन्डेसनसँग मैले आबद्ध भएर कसैले मलाई 100 रुपियाँ दियो भने सरकारले ट्याक्सबाट 25% एक्स्ट्रा थप्छ। त्यो हुँदाखेरि चाहिँ एउटा सङ्गठनसँग हुनु राम्रो पनि हो र यसलाई चाहिँ लङ टर्म रिलेसन पनि बढाउँछ। त्यो गरेर मैले सुरुमा त्यो सोचेको थिएँ। नेपाल एम्बेसीमा म गएँ। नेपाल एम्बेसीमा जाँदाखेरि एउटा क्राइसिस मिटिङ थियो, त्यसमा म पनि थिएँ। त्यसमा सबैजनाले हाम्रो तेजबहादुर छेत्री जो कार्यवाहक राजदूत हुन्छ उहाँलाई अब के छ सरकारको नीति, अब के छ यसको नीति भनेर धेरै प्रश्नहरू सोध्दै हुन्थ्यो। बिचरा उहाँ आफै अनुअल्लमा हुन्थ्यो, उहाँ पनि त इङ्ल्यान्ड बस्नुभएको छ, उहाँलाई के थाहा अब के हुँदैछ भनेर। अनि त्यतिखेर जुनियर डक्टरहरू 3-4 जनाले उठेर के भने भनेदेखि हामी नेपाल जान चाहन्छौँ, हामी नेपाल जान्छौँ, नेपालमा गएर हामी बिमारी हेर्छौँ भन्ने बित्तिकै हाम्रो नेपालिज डक्टर एसोसिएसनका चेयरम्यान डाक्टर अरुण झाले के भन्नु भने ओहो उहाँलाई नेपालमा यस्तो यङ डक्टरहरूलाई कसको के अरे नेतृत्वमा पठाउने त, नेपाल गएर मात्र त केही काम हुँदैन भनेर त्यहाँ कुरा निस्किँदाखेरि मैले के भने भने म भर्खर 2 हप्ता अगाडि आएको र यसको लागि जानै पर्छ भने म पनि जान तयार छु यिनीहरूलाई नेतृत्व लिएर। त्यो कुरो सुनेर नेप्लिज बिजनेस कम्युनिटीका सेन्टरका हाम्रो कमल नेउपानेजीले मलाई के भन्नुभयो भनेदेखि बाहिर आएर ओ तपाईँ आफै जाँदै हुनुहुँदो रहेछ, हामीहरूले पनि पैसा उठाएका छौँ, यो हामी तपाईँहरूलाई स्लिपिङ ब्याग त्यसको किनेर दिन्छौँ र टेन्टहरू किनेर दिन्छौँ, तपाईँहरू लगिदिनुहुन्छ भने भइहाल्छ नि, हामी लगिदिन्छौँ भने। त्यो हुने बित्तिकै मेरो एउटा साथी जो चाहिँ उहाँ एउटा बिजनेसम्यान हो, उसले मलाई फोन गरेर के भन्यो, के गर्नुपर्छ मैले भन्दाखेरि हामीले चाहिँ अब खानाहरू बाँड्नुपर्छ भन्दाखेरि म तँलाई 10,000 पाउन्ड दिन्छु भन्यो। हेर्नु है, 10,000 पाउन्ड उसले दिन्छु। यसै गरेर बुद्धिस्ट कम्युनिटी सेन्टरले पनि दियो। अर्को एउटा संस्था छ हेक्स नेपाल, हेल्थ एक्सचेन्ज नेपाल, त्यसले दुई किसिमको काम गर्छ। एउटा त आएर नेपालमा हेल्थको लागि पैसा खर्च गरेर क्याम्पहरू गर्छ भनेदेखि अर्को चाहिँ त्यहाँ भएका ट्रेन डक्टरहरूलाई ल्याएर यहाँको डक्टरहरूसँग इन्टरेक्सन गराएर यहाँको डक्टरलाई धेरै कुरा सिकाउने होइन, इन्टरेक्सन गरेर त्यो हेल्थको एक्सचेन्ज गर्छ। र त्यो यिनीहरूसँग म पहिल्यै मिलिसकेको थिएँ। अनि यो हुँदाखेरि चाहिँ जब सबै मिल्यो, अचानक यो स्नोबल इफेक्ट भन्छ, यो त के भयो भयो, त्यसपछि त सबैले आउन थाल्यो। अब तपाईँलाई भन्छु म Nepalese doctor association, MSG group, BCC UK सबैलाई आएर हामीलाई तपाईँ जाँदै हुन्छ, तपाईँ यसो गर्नु, तपाईँ जाँदै हुन्छ, हामी पनि तपाईँलाई रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि त यो ठुलो न्युज भयो। अनि हामी पनि सुरुमा त अतालियौँ अब के हुँदैछ भनेर, तर एकपल्ट ठानिसकेपछि आफूले एउटा काम गर्नुपर्छ भन्ने सोचमा र मैले चाहिँ पहिला पनि नेपालमा मेडिकल काम गरेकोले गर्दाखेरि र नेपालमा मलाई हेल्प गर्ने डाक्टर भोला रिजाल आफै, प्लस मेरो एउटा भिनाजु हुनुहुन्छ जीवन ओली, उहाँ चाहिँ भूतपूर्व सिडिओ, उहाँ चाहिँ गोर्खाका केही नै पनि 5वटा जिल्लामा सिडिओ भएर बस्नुभएको मान्छे, र त्यो हुँदाखेरि त मलाई धेरै सहारा भयो।
हजुर, तपाईँले गोर्खा नै किन रोज्नुभयो? किनभने तपाईँको सिन्धुपाल्चोक सबैभन्दा बढी प्रभावित जिल्ला, ल ठिक छ, काठमाडौँ, भक्तपुर, ललितपुर भने त यहाँ पनि स्रोत र साधनहरू थिए, डाक्टरहरूको त्यति धेरै ठुलो समस्या थिएन होला, अत्याधुनिक सुविधा सम्पन्न अस्पतालहरू पनि छन्। त्यहीँ सिन्धुपाल्चोकमा त्यत्रो क्षति भयो अथवा गोर्खामा त्यत्रो क्षति भयो, तर तपाईँलाई गोर्खा नै चाहिँ किन मन पर्यो अथवा गोर्खा नै तपाईँले लोकेसन किन छान्नुभयो? योभन्दा अगाडि पनि तपाईँले गोर्खामा गएर ट्रिटमेन्ट गरेको भएर हो अथवा अन्य केही कारण?
मैले आजसम्म गोर्खामा खुट्टै हालेको थिइनँ, साँच्चै भन्ने हो भने। गोर्खा हामीहरूले किन चुज गरेको भनेदेखि मैले के सुने भने जुन मेडिकल टिमहरू बाहिरबाट आएको छ र उनीहरूले चाहिँ इजी एक्सेस र ट्रान्सपोर्टेसन नभएकोले गर्दाखेरि उनीहरू चाहिँ प्रायः जसो चाहिँ काठमाडौँको वरिपरि जाने हुन्थे। र मेरो चाहिँ ठुलो टिम भएकोले गर्दाखेरि म गोर्खा चाहिँ दुर्गम क्षेत्र, साह्रै दुर्गम क्षेत्र भएकोले गर्दाखेरि यो मेरो ठुलो टिम भएकोले म यसलाई डिभाइड गर्न सक्थेँ। हुँदाखेरि एउटा बेस बनाएर हामी 3-4 ठाउँ जान सक्थ्यौँ। जुन ठाउँ मेरो एउटा टिम गयो त्यो चाहिँ हो, तपाईँलाई म भन्छु रणचोक भन्ने ठाउँ, बालुवाबाट 4 घन्टाको बाटो माथि हिँडेर हरेक मान्छेसँग कुरा गरेर उनीहरू तल आए। 155वटा घर सबै भाँचिएको छ, एउटा पनि मान्छे छैन। एक एकवटा टेन्टमा 7वटा 8वटा परिवार बस्छन् त्यहाँ, होइन?
त्यो ठाउँमा गएर र फेरि हाम्रो चाहिँ बाँड्ने तरिका पनि अलिकति फरक छ। हामी चाहिँ के गर्छौँ भने मान्छे इन्डिभिजुअललाई गएर कुरा गर्छौँ, उहाँहरूलाई हामीले भोलि हाम्रो सामान तल आउँछ, तपाईँहरू तल आउनुहोस् भनेर एक एकजनाको नाम लियौँ। बुढाहरू जो पनि छन् उहाँहरूलाई हामीले के भन्यौँ भनेदेखि तपाईँको सामान उहाँले ल्याउनुहुन्छ, यदि उहाँले भन्नुभयो कि मैले उहाँको सामान ल्याइनँ भनेदेखि उहाँले तपाईँलाई ठग्नुभयो, किनभने हामी दिएर पठाउँछौँ भनेर। र यो त्यति गरेर 155वटा बक्सा जुनमा खाना मैले अघि डिस्क्राइब गरेँ तपाईँलाई, एक एकवटा टेन्ट, 155वटा टेन्ट, र त्यहाँको स्थिति चाहिँ अति मार्मीय र 4 घन्टा आउन जाने लाग्ने भएकोले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई 1200 किलो चामल र 175 किलो एक्स्ट्रा चिउरा पनि दिएर पठायौँ।
कसरी गर्नुभयो त्यो ट्रान्सपोर्टेसन एउटा कुरा, र अर्को कुरा चाहिँ जब अहिले राहत वितरणको टोली गइरहेको छ, कतिपय ठाउँमा राहत वितरण गर्न लैजाँदै गर्दा बाटोमै खोसिएको अवस्था पनि थियो र अझ त्यो राहत लिएर जाँदाखेरि पहुँच हुनेले लिने र जो निमुखा छ, गरिब छ, जसको माथिसम्म पहुँच छैन ऊ चाहिँ धेरै दिनसम्म भोकै बसेको समाचार पनि आएको थियो। त्यस्तो केही अवरोध त यहाँहरूले सामना गर्न परेन नि?
पर्छ। के कुरो के हो भनेदेखि हेर्नु, अहिले महामारीको सिचुएसनमा मान्छेहरू आफ्नो सामान जोगाउने र अलिकति बेसी आफूलाई राख्ने त्यो मनोबल मनोस्थितिले नै त्यस्तो बनाउँछ मान्छेहरूलाई। र हामीले यो पनि बुझ्नुपर्छ कि राहत सबैले बाँड्न चाहन्छ। हामी यसपल्ट चाहिँ एउटा भूकम्पले एउटा राम्रो कुरो गर्यो, हामीलाई सबैलाई नेपाली बनायो। न म बाहुन, न तपाईँ छेत्री, न तपाईँ गुरुङ, न तपाईँ मगर। त्यो हुँदाखेरि राहत बाँड्न सबैलाई मनपर्छ, तर आफ्नो पनि त स्ट्रेन्थ हेर्नु पर्यो। एउटा 65-70 वर्षको मान्छेले म राहत बाँड्छु भनेर गाडीमा निस्क्यो भने हामीले एक्सपेक्ट गर्नु हुँदैन कि उसले 2 घन्टा हिँड्छ भनेर। उसले लगेर जहाँ सजिलो हुन्छ त्यहीँ बाँड्छ, होइन? किनभने तर त्यो पनि ठुलो कुरो हो, ऊ चुप लाएर घरमा बस्न सक्थ्यो, त्यो एकदम ठुलो कुरो। अब मैले चाहिँ यङ जवान डक्टरहरू ल्याएकोले गर्दाखेरि 4-4 घन्टा हिँड्दैछन्। भोलि मेरो टिम तातो पानीको दुगुनी घाट भन्ने ठाउँमा जाँदैछ, त्यो फेरि अर्को 4 घन्टाको ट्र्याक हो। 4 घन्टा माथि गएर त्यहाँका मान्छेहरूलाई तल बोलाएर हामी इन्डिभिजुअल मान्छेलाई सामान दिन्छौँ।
एकजना एपेक्स कलेजका इन्जिनियर प्रिन्सिपल सरसँग मैले यही कुर्सीमा राखेर उहाँसँग कुराकानी गरेका थिएँ आध्यात्मिक दृष्टिकोणबाट, र उहाँले भन्दै हुनुहुन्थ्यो सहयोग भनेको पनि प्रेमको एउटा रूप हो रे, स्नेहको एउटा रूप हो रे। सायद यहाँले भन्नुभयो नि हामी नेपाली एकजुट भयौँ, अहिले हामी बिच कुनै पनि क्ल्यास छैन, यतिसम्म कि नेताहरू पनि कहिल्यै मिल्न सक्दैनन् भने नेताहरू पनि अहिले एकजुट भएको छन्।
अवश्य।
भूकम्पले त्यो चाहिँ पक्कै पनि राम्रो गरे हो। र 12 गते भनेको विध्वंस मात्रै होइन, पुनर्निर्माण गर्ने दिन पनि हो। सायद हामीले त्यसलाई त्यसरी पनि बुझ्न पर्छ होला। डाक्टर भोला, अब चुनौती के हुन सक्छ नि? हेर्नुहोस्, म तपाईँलाई हैटीको उदाहरण दिन्छु। 9 महिना पछाडि त्यहाँ महामारी फैलियो, हाम्रो सरकारको तयारी केही पनि छैन, धन्न मान्छेहरू सबै डराएर भ्याली बाहिर गइदिए, महामारी फैलिन पाएन। काठमाडौँमा अहिले एकदमै कम मान्छे छन्, त्यसले गर्दाखेरि पनि महामारी फैलिन नपाएको होला। चुनौतीहरू के के हुन सक्छन्? एउटा त महामारी भयो, अरू चुनौतीहरू?
तपाईँले भनेको एकदमै सत्य हो। हामीहरू यसबारेमा अत्यन्तै सजग हुनुपर्छ र हामीहरूले जनचेतना सुरुदेखि नै यसबारेमा फैलाएका हौँ कि यो जुन महामारी भयो, यो जुन महाभूकम्प गयो, यसबाट फैलिन सक्ने चाहे त्यो श्वास प्रश्वासका रोगहरू हुन्, चाहे त्यो झाडा बान्ताका पानीबाट हुन सक्ने सङ्क्रमणहरू हुन्, यसले गर्दाखेरि अर्को महामारी फैलियो भनेदेखि त हामी त न बाँच्नु न मर्नु, हामीले कुनै पनि कार्यहरू हामीले गर्न सक्दैनौँ भनेर सुरुदेखि हामीहरूले सबैलाई सचेत गराएर आज धेरै ठाउँमा हाम्रा विभिन्न दाजुभाइ दिदीबहिनीहरू अगाडि सरेर त्यो जनचेतनाको लागि आफै गएर त्यो ठाउँ सफाइको लागि र विभिन्न ठाउँमा चर्पी बनाइदिने कुराहरू, यी सब कुराहरू एकातिर भइरहेका छन्। अब यो हुँदाहुँदै पनि हामीहरूले भोलि हुन सक्ने महामारीलाई अवश्य पनि हृदयङ्गम गर्नुपर्छ र त्यसैले हाम्रो जुन यो स्वास्थ्य टोलीहरू छ, हाम्रा जुन स्वास्थ्य शिविरहरू छन्, यसले चाहिँ निरन्तर यो ठाउँहरूमा सेवा दिनुपर्छ। र त्यसैले हामीहरूले के भनेका छौँ भनेदेखि कम्तीमा पनि हाम्रो निजी संस्थानहरूले चाहिँ जस्तो पश्चिममा 4वटा छन्, पूर्वमा 2टा छन्, मध्यमा 7वटा छन् भनेदेखि यसरी हामीहरूले सबै ठाउँको हामीहरूले एउटा आँकडा लिएर त्यो ठाउँलाई कसरी स्वस्थ राख्ने र त्यो ठाउँमा कसरी स्वास्थ्य सेवा पुर्याउने त्यो हाम्रो परम दायित्व हो र सरकारको कार्यमा होस्टेमा हैँसे गरेर हामीहरूले अगाडि बढ्ने जुन एउटा थालनी गरेका छौँ। यसमा चाहिँ मलाई अब धेरै त अब बिस्तारो बिस्तारो मत्थर पनि हुँदैछ। तर अझ हिजोको जुन पानी फेरि पर्यो त्यसले गर्दाखेरि अत्यन्तै भयावह स्थिति आउन सक्ने, मान्छेहरू फेरि त्यही महामारीको चपेटामा पर्न सक्ने, फेरि बेला बेलामा आउने जुन भुइँचालो छ यसबाट फेरि घरबाट बाहिर बस्नुपर्ने अवस्था, यस्ता खालका, यो त म भित्रको कुरा गर्दैछु, बाहिर त अझ के के छ के के छ, त्यसकारण यो चाहिँ हामीहरूले हेर्नुपर्छ।
हजुर
अर्को कुरा जुन अघि डाक्टर कपिलसँग कुरा थियो कि भूकम्पको किन गोर्खा भन्ने कुरा हामीसँग बराबर कुरा हुँदाखेरि यो सुरु भएको जुन बारपाक एरिया थियो त्यो चाहिँ अत्यन्तै एकदमै एउटा पनि घर उच्च छैन, सबै ढलेका छन् र त्यो ठाउँ चाहिँ सबभन्दा दयनीय छ र त्यसका वरिपरिका एरियाहरू पनि सबै अत्यन्तै विकट छन् र त्यहाँ कोही पनि पुग्न सकेका छैनन्। भनेपछि अघि डाक्टर कपिलले भने जस्तो भेरी यङ इनर्जेटिक टिमलाई चाहिँ हामीहरूले त्यो बारपाकै पुग्न नसके पनि त्यसको छेउछाउका चारवटा एरियामा उनीहरूले दिएर आएका छन्। भोलि हामीहरू जुन डाक्टर कपिलको टिम जाँदैछ त्यो एरिया माने खर्क अथवा जुन एउटा दुगुना घाटी जुन छ त्यो पनि त्यसको सेलेक्सन पनि त्यस्तै किसिमले भएको हुनाले अरूले अझ सेवा नपुर्याएको ठाउँमा आफू गएर केही गर्न सकिन्छ भनेदेखि त्योभन्दा ज्यादा पुण्यको
दुगुनी घाट।
हजुर।
कामहरू केही पनि हुँदैन।
डाक्टर साहब, तपाईँले यो महामारीको कुरा गरिरहँदाखेरि तपाईँ सरकारले जुन तयारी गरेको छ नि डाक्टर साहब, तपाईँ सन्तुष्ट हुनुहुन्छ? मलाई केही उदाहरण राख्न दिनुहोस्। जाजरकोटमा महामारी फैलियो, त्यहाँ स्वास्थ्यकर्मी जान पनि डराए, गोविन्द केसीहरू जानुपर्ने अवस्था सिर्जना भयो अथवा सरकारले निर्देशन नै जारी गर्नुपर्ने अवस्था भयो।
हजुर,
जाजरकोट एउटा जिल्लामा, जिल्लाको पनि 3-4वटा गाविसमा सङ्क्रमण फैलिँदाखेरि नियन्त्रण गर्न हाम्रो सरकारले सकेन। भुइँचालो गएको छ, महामारी फैलिन सक्ने सम्भावना किन पनि छ भने पानी परेको छ, वर्षायाम सुरुवात हुँदैछन्, लासहरू अझै उद्धार गर्न सकिएको छैन, गाई वस्तु भाउहरू पनि उद्धार गर्न सकेका छैनन्, बिस्तारै बिस्तारै त्यसले रोग ल्याउने, सङ्क्रमण फैलाउने खतरा हुन्छ। यस्तो अवस्थामा सरकार जति गम्भीर बन्न पर्ने हो त्यो गम्भीर छ डाक्टर साहब?
अब सरकारले गरेन भनेर हामीहरू फेरि एउटा कुनामा पसेर रुन थाल्यौँ भनेदेखि त अथवा छेउमा पसेर धिक्कार्न थाल्यौँ भनेदेखि त अहिले भइरहेको काम पनि हुँदैन।
हजुर
हामीहरूले के हेर्नु पर्यो भनेदेखि मेरो आफ्नो पर्सनल धारणामा चाहिँ सरकार नपुगेको ठाउँ छैन होला अहिले। किनभनेदेखि हाम्रा सेनाहरूले, हाम्रा प्रहरीहरूले जसरी आफ्नो ज्यान फ्यालेर जति पनि कार्यहरू गरिरहेका छन्, मलाई लाग्छ यो गभर्मेन्टसँगको कोअर्डिनेसन हो। तर यति हुँदा हुँदै पनि म के भन्छु भने अगाएकोले भन्छ डाँडा पारी खाउँ, भोकोले भन्छ डाँडा वारी खाउँ।
वारी खाउँ, अवश्य डाक्टर साहब।
यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। आज जनताहरूको इच्छा के हो, उनीहरूको के चिजबाट उनीहरू पीडित छन् र आज हामीले सेवा पुर्याउनु पर्ने कुन चिजमा हो भन्ने कुरा चाहिँ एकपल्ट बसेर हामी पनि चाहन्छौँ सरकारसँग बसेर हामीहरूले त्यो तय गर्नुपर्छ।
हजुर, म ठ्याक्कै डाक्टर साहब, म तपाईँबाट आउनै खोजेको थिएँ, तपाईँले प्रश्न ल्याउनु भयो।
किनभनेदेखि आज
आजसम्म हामीसँग डाक्टरको पर्याप्तता छैन, अभाव छ। यो अवस्थामा सरकारले कहिले तपाईँहरूलाई बोलाएर ल यस्तो महामारी आउन सक्छ अथवा यस्तो भवितव्य आउन सक्छ, यत्रो भूकम्प गयो, धेरै बिरामीहरू आउँछन्, ल यसरी यसरी उपचार गरिदिनुहोस् भनेर आजसम्म त्यस्तो छलफल अथवा कोअर्डिनेसन गरेको छ?
सायद मलाई नभेटाएर होला, यसपालि चाहिँ मलाई के गर्व लागेको छ भनेदेखि डाक्टर गुणराज लोहनीले फोनैबाट भए पनि मसँग दुईपल्ट फोनमा कुरा गरेर हाम्रो यस्तो यस्तो किसिमको छलफल हुँदैछ डाक्टर साहब, यस्तो हुँदैछ, के गर्ने, यसमा के गर्ने भनेर सोधेको हुनाले हामीले आफ्ना तर्कहरू उहाँहरूलाई राखेका छौँ। र त्यसै कारण मैले अहिले के भनेको भनेदेखि सरकारले गरिदेला मात्रै भनेर आज हामीहरू मुख ताकेर बस्यौँ भनेदेखि त हामी पनि जस्ताको तस्तै जुन ठाउँमा थियौँ त्यहीमा पुग्छौँ। त्यसकारण आज हामीहरू त्यो ठाउँबाट धेरै माथि आइसकेका छौँ। गभर्मेन्टको कामलाई हामीहरूले जुन होस्टे हैसे गरेका छौँ आज आएर बुझ्नुपर्छ। बेला बेलामा दुःख लाग्छ कि सरकारी र गैर सरकारी र निजी अस्पताल भन्ने जुन छुट्टिन्छ त्यसले गर्दाखेरि होइन, सेवा दिने काम चाहिँ निजी क्षेत्रले पनि सरकारीले पनि त्योभन्दा पनि अझ राम्रो गर्छु भनेर जुन अहिले गरेको हुनाले जनताहरू स्वास्थ्य क्षेत्रबाट चाहिँ कमसेकम आज धेरै राहत पाएका छन्। उनीहरूले यति ठुल्ठुलो अपरेसनहरू अहिले फ्रीमा पाएका छन्। विदेशबाट हामीहरूले प्लेटिङ नेलहरू ल्याएर डाक्टर अच्युत राज भण्डारीको संयोजकत्वमा हामीहरूले जुन एउटा अर्थोपेडिक टिम खडा गरेर हामीहरूले ओम अस्पतालमा 75वटा मेजर केस, 78वटा मेजर केस गर्नु भनेको यो कसैको चान्चुने कुरा होइन। 1200 बिरामीलाई हेर्नु एउटा ओम अस्पताल जस्तो ठाउँले भनेको यो चान्चुने कुरा होइन। यो चाहिँ के हो भनेदेखि गभर्मेन्टको जुन एउटा सपोर्ट भनौँ अथवा गभर्मेन्टले जुन बेला बेलामा हामीलाई अनुगमन पठाएर यसो गर्नुहोस् तपाईँहरू, त्यसको लागि हामी पछाडि छौँ भनेको हुनाले पनि हामीहरू आज धेरै सक्षम भयौँ र हामीलाई हिम्मत पनि आएको छ। नभएदेखि तपाईँहरू केही पनि नगर्नुहोस्, यो सबै सरकारले गर्छ भनेको भएदेखि हामी हात बाँधेर बस्नु पर्थ्यो।
हजुर डाक्टर साहब, अब के छ योजना यहाँहरूको, के गर्नुहुन्छ भूकम्प पीडितहरूलाई? केही डाक्टर साहबहरूसँग मैले अनौपचारिक कुराकानी गर्दाखेरि केही डाक्टर साहबहरूको जो चर्चित हुनुहुन्छ उहाँहरूको नाम चाहिँ नलिगाउँ, उहाँहरूले चाहिँ वैकल्पिक रूपमा घर बनाउने योजना पनि बनाउँदै हुनुहुन्छ, मसँग उहाँहरूले सेयर गर्दै हुनुहुन्थ्यो। तपाईँहरूले त्यस्तो केही गर्दै हुनुहुन्छ? यो बिस्तारै नर्मल भइसके पछाडि अहिले खानाको समस्या छ, बिस्तारै बासको आवश्यकता पर्छ होला, केही छ त्यस्तो योजना यहाँहरूको?
हाम्रा धेरै योजनाहरू छन् र म विशेष गरेर हामीहरूले जुन सुरुको डे 1 देखि आजसम्म निःशुल्क सेवा दिएर जसरी हामीहरूले त्यत्र मेजर अपरेसनहरू गरेका छौँ भनेदेखि उनीहरूलाई हामीहरूले पछि गएर पनि पछिसम्म पनि एउटा नेपालीले नेपालीलाई परेको दुःखमा कसरी साथ दिने भन्ने कुरामा हामी धेरै सजग छौँ। हिजो मात्रै डाक्टर मुडबरीको टिमले नुवाकोटको कुमरी भन्ने ठाउँमा जुन एउटा टोली लगेर त्यहाँ राहत बाँडेर जसरी आएको थियो, त्यति त्यो उमेरमा पनि त्यसरी आफै त्यो ठाउँमा गएर जुन गर्नुभयो त्यसको एउटा ठुलो हामीले प्रशंसा गर्नुपर्छ। यो एउटा भित्रैबाट जागेको कुराहरू हुन् जुन अहिले एउटा नेपालीले अर्को नेपालीलाई पर्दाखेरि गरिरहेका छन्। त्यसकारण भोलिको दिनहरूमा पनि चाहे हामीहरू एफिन मार्फत होस्, चाहे हाम्रो medical and doctors association medical कलेजको एसोसिएसनको होस्, चाहे त्यो एपिनबाट होस्, हामीहरूले कुनै न कुनै किसिमबाट ती जुन जनताहरू छन् जो आकाशलाई छानो बनाएर एउटा केही पनि ठाउँ टाउको लुकाउने ठाउँ आज छैन भनेदेखि उनीहरूलाई हामीहरूले गरेनौँ भने हामी बाँचेको केही पनि सार्थक हुँदैन।
हजुर,
त्यसकारण मेरो त के हो भनाइ भनेदेखि सरकारको मुख ताकेर होइन, सरकारले त भन्ला म 6 महिनापछि गर्छु, सरकारले भन्ला हामी 2 वर्षपछि गर्छौँ, आज योजना ल्याउँदैछौँ, हामीलाई त्यो योजना बनाउन 2 महिना लाग्छ भन्ला, तर हामीहरूले के हेर्नुपर्छ भनेदेखि यो काम भोलि नै गर्नुपर्छ।
हामी आफै उठ्न पर्यो, डाक्टर साहबको भनाइ त्यही। र डाक्टर कपिल, अब अन्तिममा आउँदाखेरि तपाईँ लन्डनमा बस्नुहुन्छ, नेपालमा आएर बेला बेलामा उपचार गर्नुहुँदो रहेछ, हाम्रो लागि यो निकै ठुलो गौरवको कुरा पनि भयो। र तपाईँको योजना चाहिँ आगामी दिनमा के छ? र फेरि एउटा कुरा म हाम्रो टेलिभिजन हेर्नु भएको दर्शक महानुभावहरूलाई, भोलि डाक्टर साहबको टिम मानेखर्क जाँदैछ, त्यहाँका पब्लिकहरू जो जो हामीलाई हेरिरहनु भएको छ हामी त्यहाँ जान पनि अनुरोध गर्न चाहन्छौँ। र तपाईँको योजना सर्टकटमा भनिदिनुहोस्, समय कम छ हामीसँग।
हामीहरूले चाहिँ यो रणचोक भन्ने ठाउँमा जुन 155वटा पुरै घर भत्केको छ, त्यसको लागि हामीहरूले त्यसको भिलेजै एडप्ट गर्ने हो कि भन्ने पनि हामीले सोचेका छौँ। तर त्योभन्दा पहिला म तपाईँलाई दुईवटा एकदम अचम्म, दुईवटा भिन्न भिन्न किसिमको घटना जुन अहिले मैले सुने त्यो म तपाईँलाई सेयर गर्न चाहन्छु, किनभने it's very very sentimental.
हजुर हजुर।
एकजना म साँखु गएको थिएँ, उहाँले के भन्नुभयो भनेदेखि मेरो घर गयो, यो उमेरमा मेरो सब बर्बाद भयो, मेरो लाल पूर्जा पनि गयो। अब यो लाल पूर्जा गएकोले गर्दाखेरि भोलि चाहिँ मैले राहत पनि पाउन सक्दिनँ र यो लाल पूर्जा अरूले मै हुँ भनेर लियो भनेदेखि भोलि मेरो म पुष्टि पनि गर्न सक्दिनँ। त्यसैले यो लाल पूर्जा कसैले नयाँ बनाउँछु भन्दाखेरि चाहिँ चारवटा सीमाको मान्छेहरूलाई लेखेर ल्याइदिनु प्लिज, यो भनिदिनु न तपाईँ कतै, उहाँले मलाई भन्नुभयो। त्यो एउटा थियो भनेदेखि अर्को म चाहिँ नामजुङ भन्ने ठाउँमा एउटा घर राम्रै थियो, बाहिरबाट हेर्दाखेरि राम्रै थियो, आउनु मेरो घर भत्केको छ भन्दाखेरि हामी त घर हेरेर मात्रै राहतको सामान बाँडिरहेको थियौँ। म भित्र गएँ, हेर्दाखेरि घर ध्वस्तै छ, भित्रबाट छत देखिन्छ। म आफैमा गिल्टी भएँ, किनभने मैले के सोचेको थिएँ भने अब राहत मागेको होला भनेर म कति कसरी मैले त्यो सोचेँ, म आफैलाई घृणा लाग्छ। तर उहाँले मलाई एउटा भन्नुभयो, त मैले फोटो खिचेँ, उहाँले के भन्नुभयो भने म एउटा रिक्वेस्ट गर्छु, त्यो प्लिज गरिदिनुहोस् न, के भन्दा यो फोटो फेसबुकमा राखिदिनुहोस् न, मेरो छोरो कटारमा छ। हामीले त्यतिखेर उहाँको छोरोलाई कटारमा फोन गर्ने कोसिस गऱ्यौँ, तर उहाँ काममा हुनुहुन्थ्यो होला, फोन उठाउनु भएन। हामीले त्यो फेसबुकमा राखेर अपलोड गरेर उहाँको छोरोले हेर्नुभयो। मान्छेको चाहना इच्छा भिन्दै हुन्छ, हरेकको आफ्नो आफ्नो सानो चिज हुन्छ, कसैलाई हाँस उठ्ला भन्ने, कसैलाई भेरी सेन्टिमेन्टल चिज हुन्छ। त्यो पुरा गरिदिनु हाम्रो जिम्मेदारी हो, होइन? अहिले चाहिँ म के चाहन्छु भनेदेखि अहिले चाहिँ हामीहरूले काँधमा काँध हालेर एकले अर्काको सहयोग गरौँ, कसैको मुख नताकौँ।
सरकारलाई पनि धेरै गाह्रो चिज छ, किनभनेदेखि हाम्रो देशमा पैसै पैसा भएको चिज होइन, होइन, हाम्रो गर्ने बानी पनि छैन, काम पनि गर्ने बानी छैन, होइन। अब गर्नुपर्ने छ, यो नयाँ नेपाल बन्दैछ, होइन, र यो इन्फ्रास्ट्रक्चर जुन बन्छ, यो इन्फ्रास्ट्रक्चर चाहिँ बन्छ, नबन्ने होइन। हामी नेपाली अब धेरै सचेत भइसकेका छौँ, होइन। फेसबुकमा एउटा बुढी आमाले मेरो फोटो राखिदिनु भनेको छ भने हामी धेरै अगाडि बढेका छौँ। अब यो ठग्ने जमाना छैन। तर म एउटा कुरो के भन्छु, अहिले जहिले पनि हामी ठाउँ ठाउँमा पुगौँ, सेवा दिउँ, दुईजनालाई मिठो कुरा बोलिदिउँ। हामीहरूले गर्दाखेरि एकजना मान्छे एक्स्ट्रा बाँच्यो भने त्यसले भोलि बनेको इन्फ्रास्ट्रक्चर हेर्ने मौका पाउँछ।
हस्, धन्यवाद डाक्टर साहब, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समयको लागि र धेरै कुराहरू सेयर गरिदिनु भयो। धेरै गाउँका कुराहरू अझै पनि आएको छैनन्, हामीलाई पनि धेरैले गुनासो गर्ने गर्छन्, मिडियाहरू सधैँ सहर केन्द्रित मात्रै भयो भन्छन्। तपाईँहरू दुईजनै विकट ठाउँमा गएर त्यहाँको भूकम्पको अवस्थाबारे हामीलाई जानकारी गराइदिनु भयो, ट्रिटमेन्टको कुरा गर्नुभयो, तपाईँहरूको योजनाको बारेमा कुरा गराइदिनु भयो। दुईजनाप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। मेरो एबिसी टेलिभिजनलाई आज यसरी मौका दिएर हामीहरूलाई जुन इन्टरेक्सन गर्ने जुन मौका दिनुभयो र आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यसमा विशेष गरेर म अझै पनि मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि हामीहरू केही चिजमा पनि कमी छैनौँ, हामीमा जोस छ, जाँगर छ, हामीहरू अगाडि बढौँ। हामी अगाडि बढ्यौँ भने हाम्रो अरूले पछ्याउँछ, हामीहरूलाई हाम्रो देखासेखी गर्छ। त्यसकारण अरूले हामीलाई राहत दिएन, अरूले हामीलाई विदेशीले हामीलाई सहयोग गरेन भनेर हामीहरू पछाडि नलागौँ। हामीहरू आफ्नै रिसोर्सेसबाट हाम्रो अहिलेको जुन स्थिति छ यसलाई अगाडि ल्याउँ। म सबैलाई यही अन्त्यमा
हस्, धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्छौँ। पक्कै पनि डाक्टर साहबहरूले भने जस्तै हामी सहयोग गर्न सक्छौँ भने दिल खोलेर सहयोग गरौँ। अहिले तपाईँ हाम्रो सानो सहयोगले धेरैलाई ठुलो राहत हुनसक्छ। हामी कसैको मुख नताकौँ, सक्छौँ भने हामी आफै गरौँ। सरकार सरकार मात्र नहुनु, हामी आफूले गर्न सक्ने काम हामी आफैले गरौँ। पक्कै पनि डाक्टर साहबले भने जस्तै वैशाख 12 गते विध्वंस मात्र होइन, यो पुनर्निर्माण गर्ने एउटा अवसर पनि हो। हामीले यो जुन दैविक विपत्ति छ यसबाट धेरै कुरा सिक्न सक्छौँ। कञ्चन अर्याललाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Jagdamba, Nepal's number one steel company.
Mero Tailors, Aradhana Complex, Bagbazar, your styling partner since 1980.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।